हेर्ने कथाका प्रकाश तामाङ अब सधैँका लागि चुम भ्याली छोडेर आफ्नो घर भोजपुर फर्केका छन्। उनी फर्कँदा गाविस अध्यक्ष निमा लामाले एउटा भव्य विदाई कार्यक्रम नै आयोजना गरेका थिए। कार्यक्रममा स्थानीय प्रतिनिधिहरू, गाउँले तथा उनका साउ लगायतको उपस्थित थियो। सबैले उनलाई खादामाला लगाएर सम्मानका साथ बिदाबारी गरेका थिए। घर फर्किँदा प्रकाशका साउले प्रकाशलाई 10 लाख र अध्यक्ष निमा लामाले गाविसको तर्फबाट 1 लाख रुपियाँ दिने भएका छन्। सानै उमेरमा आफ्नो परिवारबाट बिछोडिएर चुम भ्यालीको छेकम्पार गाउँमा 35 वर्ष गोठालो जीवन बिताएका काले भनिने प्रकाश तामाङलाई हेर्ने कथाको टिमले परिवारसँग पुनर्मिलन गराएपछि उनी केही समय परिवारसँग बसेर पुनः चुम भ्याली फर्केका थिए। परिवारसँग गाउँमा बस्दा परिवारको आर्थिक अवस्था अत्यन्तै दयनीय भएको, नागरिकता बनाउन खोज्दा नागरिकता पनि नबनेपछि र गाउँमा केही कामधन्दा पनि नपाएपछि प्रकाश फेरि पुरानै साउको घरमा काम गर्न चुम भ्याली फर्केका थिए। हेर्ने कथाको टिमले प्रकाशसँग बनाएको भिडियो एक वर्षपछि अर्थात् 2081 साल भदौ 8 गतेका दिन युट्युबमा हराएका वर्षहरू शीर्षकमा अपलोड गरेपछि रातारात सो भिडियो भाइरल भयो। भिडियोमा देखिएको काले भनेर चिनिने प्रकाश तामाङको कथाले आम जनतादेखि प्रधानमन्त्री केपी ओली समेतलाई रुवायो। यसरी हेर्ने कथामा समिष्ट हराएका वर्षहरू शीर्षकको भिडियो भाइरल भएपछि सबैले प्रकाशपट्टि सहानुभूति देखाए। प्रधानमन्त्री ओलीले समेत उनलाई भेटेर उनको जीवन अनुभव सुन्ने भनेर प्रतिक्रिया दिए। यसरी चारैतिरबाट उनको बारेमा जान्ने र खोजी कार्य हुन थाल्यो। खोज्दै जाँदा घरको आर्थिक अवस्थाको कारण उनी पुनः चौरी चराउन चुम भ्याली नै फर्केको जानकारी भएपछि उनलाई घर फर्काउन अभियान नै सुरु भयो। माओवादी पार्टीका भूतपूर्व कृषि तथा पर्यटन मन्त्री सुदन किराँतीको पहलमा प्रकाश तामाङलाई 7 रोपनी जग्गा र घर बनाइदिने र नागरिकताको लागि पनि पहल गरिदिने भएपछि प्रकाश पुनः आफ्नै गाउँ भोजपुर फर्केका छन्।
ल, हामीले त्यहाँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी।
सामाजिक अभियन्ता दुर्गा प्रसाईले प्रकाशलाई जागिर र केही आर्थिक सहयोग गर्ने बताएका छन्।
होइन, मैले गर्छु, म खुसी नै गर्ने हुने गरी गरिदिन्छु, दिन्छु।
कि तपाईँ रोजगारी दिनुहुन्छ?
होइन, उनले उनको हैसियत अनुसारको जागिर पाइहाल्छन्। अब उसले मेरो अब मेडिकल कलेज हो, हस्पिटल हो, क्यान्सर हस्पिटल छ, होटेल छ, उनले गर्न सक्ने त्यो मैले दिन्छु।
यसरी देश तथा विदेशबाट अहिले प्रकाशलाई सहयोगको ओइरो लागेको छ। हिन्दीमा एउटा उखान छ नि, भगवान जब भी देता है छप्पड फाड़ के देता है। हो, प्रकाशलाई अहिले त्यस्तै भएको छ। पत्रकार विद्या चापागाई तथा हेर्ने कथाको टिमलाई विशेष धन्यवाद।